हाम्रो पार्टीका आदरणीय अध्यक्ष, आजका प्रमुख अतिथि एवं पार्टीका श्रद्धेय महासचिव यहाँ आइपुग्नु भएको छ यो हाम्रो कार्यक्रम स्थलमा। म अब कार्यक्रम लगायत उपस्थित सम्पूर्ण कमरेडहरूलाई
नेकपा एमाले सबै प्रकारका बाधा व्यवधान हटाएर चुनौतीलाई सामना गरेर सफलतातर्फ अगाडि बढ्न सक्षम छ, सक्षम पार्टी हो। त्यस पार्टीको कर्णाली प्रदेशको अभिभारा समृद्ध नेपाल सुखी नेपाली मध्ये समृद्ध कर्णाली सुखी कर्णालीवासी यहाँ उपस्थित साथीहरूले बनाउनु पर्नेछ, यहाँ उपस्थित प्रतिनिधिहरूले बनाउनु पर्नेछ। त्यसका निम्ति हामीले मिसन 84 भनेका छौँ। मिसन 84, जसले मिसन 84 भनेको त 84 साल त आफै आउँछ, हामीले ल्याउनु पर्दैन, 84 आफै आउँछ। तर यसपल्ट यो 84 साल हामीले मिसन 84 किन भनेका छौँ भने यसै आउने 84लाई स्वागत गर्ने होइन, 84लाई अर्थपूर्ण 84 साल बनाउने हो। देशका लागि एउटा कोसे ढुङ्गा बनाउने हो 84 साललाई। त्यसको अर्थ देशभक्त, जनपक्षीय, जनताका लागि काम गर्ने, लोकतान्त्रिक विकासको अभियन्ता, नायकत्व लिने नायक, त्यस्तो पार्टीको एकल बहुमतको सरकार हामी बनाउँछौँ 84मा। मिसन 84 भनेको त्यो हो। त्यो मिसन 84 को आफ्नो हिस्सामा कर्णाली प्रदेशले आफ्नो हिस्सामा मिसन 84 पुरा गर्नुपर्दछ। त्यो पुरा गर्ने अठोटका साथ आज तपाईहरू यस प्रदेशको प्रथम अधिवेशनमा सरिक भइरहनु भएको छ। त्यस अर्थमै त्यो विश्वासका साथ, त्यो आग्रहका साथ म यस प्रथम अधिवेशनको सफलताको निम्ति हार्दिक शुभकामना भन्न चाहन्छु। यो प्रदेश अधिवेशन सफल त भइ नै सकेको छ, हुन्छ नै। एमालेको अधिवेशन सफल बाहेक के हुन्छ? सफल हुन्छ, भव्यताका साथ सफल हुन्छ एमालेको अधिवेशन। कतिपयले एमालेका विरुद्ध प्रचार गर्नका लागि कुनै एउटा नियम हुँदैन विरोधीहरूको। तपाईँले सर्वसम्मत गर्नुभयो भने विरोधीहरूले के भनेर प्रचार गर्छन् भने चुनाव पनि लड्न दिएनन्, लोकतन्त्रै छैन त्यहाँ। तपाईँहरू चुनाव लड्नुभयो भने के भन्छन्? मिलाउनै सकेनन्, मिल्नै सकेनन्, फाटो आयो, विभाजन आयो। काठमाडौँदेखि ओली आए, जमलाहात गरेर भने मिलाएर लानुस् पार्टी, मिलेर जाउँ भने ओलीलाई कसैले टेरेन, कसैले मानेन, चुनाव भयो। त्यही प्रचार गर्छ। आरा जस्तै नै उता ठेल्नुहोस् तै पनि काट्छ, यता तान्नुहोस् तै पनि काट्छ। विरोधीहरूको प्रचार भनेको त्यस्तै हुन्छ। हामी त्यस्ता प्रचारहरूका पछाडि कुद्दैनौँ। हामीलाई थाहा छ हामीले के गर्नुपर्छ। हामीले अरूले फैलाएको धुवाँ तुवालो यस्ता कुराबाट अल्मलिँदैनौँ। अरूले फिजाएका भ्रमका पछाडि हामी कुद्दैनौँ। अरूले बहकाएका बहकावका पछाडि हामी कुद्दैनौँ। के गर्न पर्छ नेकपा एमालेलाई थाहा छ। हामी आफू केन्द्रित भएर सोच्दैनौँ।
देशलाई आफूभन्दा माथि राखेर सोच्छौँ, सामूहिकतालाई, सार्वभौम सत्ता सम्पन्न जनतालाई, आम नेपाली जनतालाई आफूभन्दा माथि राखेर सोच्छौँ। राष्ट्रको हित जनताको खुसियाली, राष्ट्रको विकास जनताको खुसियाली, राष्ट्रको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डताको रक्षा, राष्ट्रिय हितहरूको रक्षा र राष्ट्रिय स्वाभिमानको झन्डा माथि उठाउने काम नेकपा एमाले गर्छ। नेकपा एमालेको अगुवाईमा हुन्छ। अरू पनि कोही देशभक्त छन् भने एमाले मात्रै गर्छ भन्दा उहाँहरूलाई चित्त दुख्छ भने आउनुहोस्, एमाले यसको अगुवाई गर्छ, साथै साथ अगाडि बढौँ। आज देशको सार्वभौम सत्ता दरापमा पार्न खोजिएको छ, स्वाधीनताको हुर्मत लिइएको छ, लम्पसारवाद गठबन्धनले लम्पसारवाद हावी गराएको छ, राष्ट्रिय स्वाभिमानको शिर नेउराएको छ। त्यस कुराका विरुद्ध नेकपा एमाले लडेर आएको छ र हाम्रा पुर्खाले लडेर बनाएको देश, लडेर बचाएको देश, हामी राष्ट्रिय हित र सार्वभौम सत्ता, स्वाधीनता र स्वाभिमानमा अडेर यो देशको रक्षा गर्नेछौँ। दुनियाँले सुन्ने गरी म भन्न चाहन्छु, देशको सार्वभौम सत्ताको स्वाधीनताको रक्षा गर्ने काम को अगुवाई नेकपा एमाले गर्नेछ। यो लुकाएर भन्ने कुरा होइन, खुला भन्ने कुरा हो। विदेशीका स्वार्थका लागि काम गर्ने, विदेशीका स्वार्थका लागि किन काम गर्ने? आफ्नो सत्ता स्वार्थका लागि जे पनि गर्ने यस्ता खालका तत्त्वहरूको अहिले जुन गठबन्धन सरकार चलिरहेको छ, हामी आत्तिँदैनौँ। यो राजनीतिक लडाइँ हो। राजनीतिक लडाइँ सजिलो छैन। विभिन्न प्रकारका भ्रम, अन्यल, दमन, थिचोमिचो, षड्यन्त्र, जालझेल, कुप्रचार अनेक प्रकारका हाम्रा विरोधीहरूले गर्नेछन्। दिनमा क्विन्टलका दरले सुन तस्करी गर्छन्, गराउँछन्, अनि काँक्रा चोर्ने उनीहरू बिहा टाँस्न हाम्रा गालामा ल्याउँछन्। नेकपा एमाले यस्ता कुरासँग सजग छ। नेकपा एमाले राष्ट्रको ढिकुटी आफ्ना खल्तीतिर सार्ने कुरालाई अपराध ठान्दछ। यस्ता भ्रष्टाचारी कामहरू गर्दैन, गर्न दिँदैन। त्यसै कारण मैले प्रधानमन्त्री हुँदा एउटा नारा नै दिएको थिएँ, नेकपा एमाले भ्रष्टाचार गर्दैन, अरूलाई गर्दैन, गर्न दिँदैन, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। अहिले यत्रा भ्रष्टाचारका काण्डहरू, कमिसनका काण्डहरू, तस्करीका काण्डहरू, क्विन्टल त एकजनाले बोक्न पनि सक्दैन हो। एयरपोर्ट जस्तो ठाउँबाट एउटा सानो सियो, सानो टाक पनि त्यहाँबाट छिरेर आउन सक्दैन। क्विन्टलका क्विन्टल सुन चाहिँ सरकारले नदेखिकन जाँच्ने मेसिन कराउँदैछ, लैजा लैजा भन्दैछ। जाँच्ने मेसिनले रोक रोक भन्दैछ, त्यहाँ बस्नेले लैजा लैजा भन्दैछ। कुन ताकत, कसको निर्देशन, कसको संरक्षणमा यो काम भइरहेको छ हामीले देखेका छौँ। हामी फेरि पनि यसै कुराहरूमा मात्रै अल्झिँदैनौँ। हाम्रो काँधमा महान अभिभारा छ, राष्ट्र जोगाउने, राष्ट्रलाई समृद्ध बनाउने, देशमा शान्ति, सुव्यवस्था, सुशासन त्यो कायम गर्ने हाम्रो अभिभारा छ। त्यसर्थ सुशासनका लागि र विकासका लागि हाम्रो पार्टीले अगुवाई गर्छ। म हाम्रा नेता कार्यकर्ता कमरेडहरूलाई भन्न चाहन्छु, नेकपा एमाले अरू जस्तै एउटा पार्टी होइन, पार्टी मात्रै होइन, यो विकासको अभियन्ता हो, आधुनिकताको नायक हो यो। यसले समाजलाई आधुनिक बनाउनुपर्छ, विकासको नायकत्व लिनुपर्दछ, राष्ट्रियताको पहरेदारी गर्नुपर्दछ, सुशासनको अगुवाई गर्नुपर्दछ र सामाजिक परिवर्तनको यसले नेतृत्व गर्नुपर्छ।
म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरूले राजनीति गर्ने सङ्गठन बनाउने मात्रै होइन, धान कसरी खेतमा बढी फलाउने, मकै कसरी धेरै फलाउने, कोदो कसरी धेरै फलाउने, गाईले दुध कसरी धेरै दिन सक्छ, भैँसीले दुध कसरी धेरै दिन्छ, बाख्राका पाठा कसरी छिटै हुर्किन्छन्, यो कुराको पनि नेतृत्व गर्नुपर्छ। अचम्म छ, गठबन्धनले भ्रष्टाचार गर्छ भन्दैछ, गठबन्धनले भ्रष्टाचार गराउँदैछ, तस्करी रोक्छ भन्दैछ, तस्करी गराउँदैछ, तस्करी विरुद्ध आयोग बनाउने भन्ने एक महिना आन्दोलन गरेर हामीले सहमति गरायौँ। त्यस्तो आयोग बनाउने बेलामा गठबन्धन पछाडि हट्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल स्वदेश फर्किएपछि पर्सिबाट यस कुरालाई हामी गम्भीरताका साथ उठाउँछौँ। यत्तिकै नेकपा एमालेसँग भएको सहमति यत्तिकै खेलबाडको रूपमा नलिन म प्रधानमन्त्रीलाई सुझाउन चाहन्छु। अहिले हामीले देशमा कृषिको आधुनिकीकरण गर्नु छ, व्यावसायिकीकरण गर्नु छ, मसिनीकरण गर्नु छ, उत्पादनका लागि प्रविधिको प्रयोग यत्तिकै शब्द मात्रै होइन साथीहरू, उत्पादनमा प्रविधिको प्रयोग गरेर हामीले अगाडि बढ्नुपर्छ। हाम्रा बालबालिकाहरूलाई उचित शिक्षा कसरी सर्वाधिक ढङ्गले उपलब्ध गराउन सकिन्छ त्यस काममा हामी लाग्नुपर्छ। देशको स्वास्थ्य स्थिति, प्रदेशको स्वास्थ्य स्थिति, पालिकाको स्वास्थ्य स्थिति, जिल्लाको स्वास्थ्य स्थिति, वडाको स्वास्थ्य स्थिति कसरी सपार्न सकिन्छ त्यस कुरामा लाग्नुपर्छ। म आज कर्णाली प्रदेशमा बोलिरहेको छु। कर्णाली प्रदेश देशमा सबभन्दा दुर्गम रूपमा, यहाँ त लगभग दुईटा जस्तो तिनवटा जस्तो जिल्ला बाहेक अरू त चरम दुर्गम छ। त्यही दुई तिनवटा भनेका जिल्ला पनि दुर्गम जिल्लाहरू नै हो। अब यस्तो ठाउँमा विकास, मानवीय संसाधनको विकास, शिक्षा र स्वास्थ्यको विकास, पूर्वाधार बाटाघाटा पुलहरूको विकास अथवा हवाई यातायातको विकास, रेलवेको विकास अथवा अरू प्रकारका रोपवेको विकास, यी सबै विकास पनि यहाँ चुनौतीपूर्ण छ। तर विकास नगरी भएको छैन। विकासका निम्ति मैले अघि सुरुको शब्द मेरो के थियो भने प्राकृतिक र सांस्कृतिक हिसाबले अत्यन्तै समृद्ध यो प्रदेश भनेको थिएँ मैले सुरुमा। प्राकृतिक र सांस्कृतिक हिसाबले यो प्रदेश समृद्ध छ, सम्पन्न छ। यसको अर्थ यहाँ विकासका सम्भावना छन्। त्यो भन्नुको अर्थ यहाँ विकासका सम्भावना छन्। यहाँ विभिन्न प्रकारका सम्भावना, जडीबुटीदेखि लिएर अनेक प्रकारका जलविद्युत आयोजनादेखि लिएर यस्ता थुप्रै कुराहरूका सम्भावना छन्। कृषिकै क्षेत्रमा पनि यस प्रदेशमा उपयोगी हुने खालको कृषि हामीले प्रयोग गर्न सक्छौँ। त्यसो भएर म के भन्छु भने कुनै पनि ठाउँ प्रकृतिले बिना अर्थ बिना महत्त्वको बनाएको हुँदैन धरतीमा। मैले काठमाडौँमा जमिन त छैन, छतमा लगाएको अलिअलि गमलामा फलाएकोले पनि हामीलाई सब्जी खान लगभग पुग्छ। ठाउँ नभएका ठाउँमा गमलामा त फलाएर खाँदैछन् भने यहाँ त अलिक ठाउँ छ नि, यहाँ ठाउँ छ, त्यसलाई रूपान्तरण गर्ने। साग धेरै फल्यो भने बिकेन भनेर चिन्ता नगर्नुहोस्, गुन्द्रुक बनाउनुहोस्, मजाको अमिलो अमिलो खालको गुन्द्रुक बनाउनुहोस्, त्यसलाई ब्रान्डिङ गर्नुहोस्, त्यसलाई विदेशमा बेच्ने प्रबन्ध गरौँ ठुलो स्केलमा। तर 2 बट्टा गुन्द्रुक छ, 4 बट्टा गुन्द्रुक छ, के गरौँ भन्दा तपाईँले बजारमा पुर्याउनै सक्नुहुन्न। अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सक्ने गरी गुन्द्रुक उत्पादन गर्ने हो भने दुनियाँमा गुन्द्रुकै जान्छ। खालि हामीसँग तरिका, प्रविधि र त्यस खालको सोच हुनु पर्यो। त्यसकारण मैले भनेको त्यस चिजका लागि हामी केही साथीहरूलाई उहाँहरूले आएर फेरि सिकेर आएपछि आफ्नै घरमा गुथुक्क बसेर हुँदैन, अरू साथीहरू कहाँ त्यो सम्प्रेषण गर्नुपर्दछ, बताउनु पर्दछ, यसरी गर्नुपर्छ, यो काम यसरी गरौँ भनेर त्यसको अभियान सञ्चालन गर्नुपर्छ। यो काम पनि नेकपा एमाले गर्नुपर्छ।
राज्यको नेतृत्व कसले गर्छ? एमाले बाहेक देखिसक्यो। नेकपा एमाले जनतामा आशा जगायो, भरोसा जगायो, उत्साह जगायो। विकास भएन भनेर उहिले मान्छे धेरै कराउँदैन थिए, किनभने विकास देखेकै थिएन। नेकपा एमाले आयो, विकास देख्यो जनताले। नदीका किनारै किनार बाटा पनि बन्दा रहेछन्, पुल पनि बन्दा रहेछन्, पूर्व पश्चिम राजमार्ग बन्दा रहेछन्, पुष्पलाल राजमार्ग बन्द रहेछ, मदन भण्डारी राजमार्ग बन्द रहेछ, अरू बाटाहरू बन्द रहेछन्, पक्की बाटा बन्दा रहेछन्, पुल बनाउन सकिँदो रहेछ, सकिने रहेछ। भूकम्पले भत्कायो, ध्वस्त बनायो, त्यसको पुनर्निर्माण गर्न सकिने रहेछ। 3 वर्षका बीचमा हामीले 8.5 लाख निजी घरहरू बनाएर पीडितहरूलाई हस्तान्तरण गर्यौँ। अघि कलाकार भाइ बहिनीहरूले गाउँदै हुनुहुन्थ्यो धरहराको गीत। हामीले धरहरा बनायौँ। धरहरा त देखिने गरी अल्गो छ, धरहरा मात्रै होइन, नउठेका धरहरा, सुतिरहेका धरहरा, अरू अनेक अस्पताल, विद्यालय, युनिभर्सिटी, कलेज, प्रहरीका, सेनाका घरहरू आदि इत्यादि कार्यालयहरूदेखि लिएर सरकारी कार्यालय, अस्पताल, स्वास्थ्य चौकी, विद्यालय, यी सबै कुराको पनि पुनर्निर्माण गर्यौँ। ऐतिहासिक पुरातात्विक महत्त्वका कुराहरू पुनर्निर्माण गर्यौँ। यहीँ पनि काँक्री बिहारमा फेरि बिहारको गहना उठेको छ। म खुसी व्यक्त गर्न चाहन्छु। यो सबै चेतना नेकपा एमालेको समयमा एमाले दियो। पहिले 51 सालमा आफ्नो गाउँ आफै बनाऊ भनेर एउटा अभियान चलायो। कमसेकम पालिकामा 3 लाख पैसा पठाउँदाखेरि जनश्रमदानबाट 3 लाखको होइन, त्यो 10 लाखभन्दा बढीको काम भयो, असाधारण काम भयो। हामीले 100 रुपियाँबाट ज्येष्ठ नागरिक भत्ता दिन सुरु गऱ्यौँ। हाम्रा बा आमाहरू भोकै पर्न नपरोस्, भोकले मर्न नपरोस् भनेर कमसेकम एउटा सङ्केत स्वरूप दिन थालेका थियौँ। हामी सरकारमा हुँदाहुँदै त्यसलाई 4000 प्रति महिना पुर्यायौँ। बालिकाहरू स्कुल जान सक्दैनथे, पाउँदैनथे। महिनामा 4 दिन स्कुल जान मिल्दैन थियो उनीहरूलाई। हामीले सेनिटरी प्याड वितरण गर्न सुरु गऱ्यौँ। अहिले वर्षमा 1500 रुपियाँ बालिकाहरूलाई दिन्छौँ हामी। त्यसो भएपछि स्कुल जाने समस्या नजानुपर्ने अवस्थाबाट उनीहरू मुक्त भए, पढाइलाई निरन्तरता दिन सक्ने भए। खोलौँ ब्याङ्क खाता जस्ता अनेक कुराहरू, अनौपचारिक क्षेत्रमा पनि सामाजिक सुरक्षाका प्रबन्धहरू, अनेक कुराहरू नेकपा एमाले ल्यायो। हुलाकी राजमार्ग बनायो, तराईको किनार किनारबाट हुलाकी राजमार्ग बनायो, विकासको लहर चलायो। मदन भण्डारी राजमार्ग बनायो, अर्को विकासको लहर चलायो। पुष्पलाल राजमार्गले पहाडी भेगको कति विकास भएको छ, पुलहरू र राजमार्गले कति विकास भएको छ भन्ने तपाईँहरूले अनुभव गर्नुभएको छ, तपाईँहरूले देख्नुभएको छ। मेचीदेखि महाकालीसम्मका जनताले देखेको छ। हुलाकी राजमार्गलाई केन्द्रित गरेर हामीले 13वटा स्मार्ट सिटीहरू, आधुनिक सिटीहरू ती ठाउँहरूमा निर्माण गर्न थाल्यौँ, जसले त्यहाँको अर्थतन्त्र, त्यहाँको अवधारणादेखि अर्थतन्त्रसम्म, त्यहाँको जनजीवन, त्यहाँको आय स्रोत, त्यहाँको व्यवसाय, त्यहाँ रोजगारी, अनेक चिजहरूको सिर्जना भयो। हामीले रेलका कुरा गऱ्यौँ। रेलका कुरा हाम्रै समयमा त्यो 3 वर्षभित्र लिक पनि बनायौँ, रेल पनि किन्यौँ, बनाउन लगाएर भारतबाट रेल किनेर ल्याएर हामीले रेल पनि चलायौँ। हामीले रेल चलाउने भन्दा गुडिया रेल चलाएर हाम्रो मजाक उडाउन खोजे। उनीहरूलाई के थाहा, भारतमा मात्रै रेल कुद्न हुन्छ, नेपालमा हुँदैन भन्ने उनीहरूको मनमा परेको। नेपालमा पनि रेल कुद्न हुन्छ, नेपालीले पनि रेल चढ्न हुन्छ, पूर्व पश्चिम रेल चलाइन्छ। हाम्रो पालामा हामीले सुरु गरेको त्यो अभियान अगाडि बढिराखेकै छ, धीमा भएको छ। सरकार यस्तो छ अहिले, यस्तो सरकारका बेला हामी कहाँ, मैले भनेको थिएँ, एउटा गीत गाएका थिए साथीहरूले, पूर्व पश्चिम छुक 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 रेल भनेर। मैले भने यो छुकछुक रेलको जमाना गयो, अब त सलल बग्ने रेल। त्यसकारण गीतमा छुकछुक रेल ठिकै होला, अब यो छुकछुके रेल होइन, सुलुलुलु रेल। मैले त्यो बताएको थिएँ।
सरकारै यस्तो छ कताको सुरु। त्यसो भएर यस कामलाई हामी अगाडि बढाएर छोड्नेछौँ। देशमा परिवर्तन हुन्छ नै। समृद्ध नेपाल सुखी नेपाली भनेर हामी त्यसलाई प्राप्त गर्न हिँडेका छौँ। अरू कुनै पार्टीले समृद्ध नेपाल सुखी नेपाली भन्छ? ए झ्याउ, समृद्ध नेपाल सुखी नेपाली कता हो? ए सरकार चलाउन छोडेर कताको समृद्ध कताको सुखी? अरूको नीति त्यो हो। अहिले फेरि निक्लेका छन् लोकतन्त्रका टुप्पामा ऐजेरू पलाएको छ अहिले, फुत्त फुत्त नयाँ पार्टी के जाति के जाति। यो त लोकतन्त्रका टुप्पामा पलाएको ऐजेरू हो। अनि उनीहरू के भन्छन्? यी जरा भएका पार्टी, यिनीहरूको जरा 7 सालको आन्दोलनमा थियो, यिनीहरूको जरा 46 सालको आन्दोलनमा थियो, यिनीहरू 32 33 सालको 62 63 सालको आन्दोलनमा थिए। यी काम लाग्दैन। यी पुराना पार्टीले बलिदान गरे, यिनीहरूले जेल नेल खटे बिचराहरू, यी काम लाग्दैन। हामी काम लाग्छौँ ताजा फ्रेस टुप्पाबाट पलाएका ऐजेरू। यस्तो भनेर हिँड्ने, टुप्पाबाट पलाएको भन्ने बुझ्नुहुन्छ होला, गाउँघरतिर पनि चलन छ। टुप्पाबाट पलाएको एउटा हुन्छ, त्यसमाथि पनि ऐजेरू पलाएको लोकतन्त्र। अनि नेकपा एमाले जस्तो पार्टी, जसको इतिहास छ, जसको योगदान छ, जसको बलिदान छ, जसको त्याग छ, जसले देशका लागि परिवर्तनका लागि यो अवस्थामा राणा शासनबाट यो अवस्थामा ल्याउन असाधारण काम गरेको छ, योगदान गरेको छ, त्यो पार्टी चाहिँ पुरानो अरे। अनि नयाँ हुन्छ त? यो पार्टी आज गठन हुन्छ त? उहिले गठन भएको अनुभवी छ। अनि हाम्रो अनेरा सोभिउमा पनि 60 वर्षका मान्छे कोही पनि छैन, 50को पनि छैन, 40 वर्षको अनेरा सोभिउमा कोही छैन। हुँदैन नि त, नयाँहरूको विद्यार्थीहरूको सङ्गठन हो नि त्यो। हाम्रा युवाहरूमा 40 भन्दा माथिको कोही पनि छैन। सङ्गठन हेरेर हुन्छ नि त, कसको सङ्गठन कस्ताको सङ्गठन भन्ने। ऐजेरूका जरा खोज्नु भनेको बेकारको कुरा हो। जरा छैन हाम्रो भनेर खुसी हुन्छ, छ हुँदै हुँदैन त, कहाँबाट हुनु? त्यतापट्टि धेरै नजाउँ। हाम्रो साथीहरूले, म नेपाली जनतालाई भन्न चाहन्छु, यो कुरा बुझौँ र सामाजिक सद्भावका साथ एकताबद्ध भएर अगाडि बढौँ। हाम्रो साथीहरूलाई, जनतालाई यी कुराहरू बुझाउनका लागि म आग्रह गर्न चाहन्छु। हामीले बुझाउनुपर्छ यो कुरा, राष्ट्रिय एकताको आवश्यकता, राष्ट्रिय एकताको महत्त्व हामीले बुझाउनुपर्छ। यो सरकारले जनताको वास्ता गर्दैन। हामीले दबाब दिएपछि शिक्षकहरूसँग वार्ता गर्यो, तर शिक्षकहरूलाई फुटायो। मैले अस्तिको दिन काठमाडौँमा पनि भने, शिक्षकहरूलाई फुटायो। करारमा रहेका अस्थायी ज्यालादारी शिक्षकहरूका मागहरू सम्बोधन गरेन। के के कुरामा सम्झौता गर्यो? अंशलाई सम्बोधन गर्ने गरी सम्बोधन गर्यो, अंशका कुरा सम्बोधन गरेन। वार्ता गर्नुहोस्, सम्बोधन गर्नुहोस्, जे पुरा गर्न सकिन्छ त्यो पुरा गर्नुहोस्। औचित्यपूर्ण ढङ्गले शिक्षकहरूले त्यस कुरामा ध्यान दिनेछन्। शिक्षकहरू, मैले अस्तिदेखि भन्दैछु, कोही अनपढ त्यस्ता मान्छेहरू छैनन्, पढेका लेखेका मान्छेहरू छन्, उनीहरूले कुरा बुझ्नेछन्, त्यसअनुसार व्यवहार गर्नेछन्। सरकारले वार्ताद्वारा समस्याहरू समाधान गरोस्। जहिले पनि सडकमा के देखिन्छ के देखिन्छ, यो खालका कुराहरूलाई सरकारले अन्त्य गर्नुपर्दछ। यस स्थितिमा देशको अर्थतन्त्र लुटमार चलेको छ, देशमा विकासको कुनै कसैलाई चासो छैन गठबन्धनलाई। यस्तो अवस्थामा देशको अर्थतन्त्र उकालो लाग्ने कुरै भएन। हामीले छोडेको 2 वर्षमा देश यसरी ओह्रालो लागेको छ, बेहाल भएको छ, अर्थतन्त्रमा महँगी बढेको छ, कुनै विकास निर्माणका कामहरू भएका छैनन्, निर्माण कार्य भएको छैन, कुनै संरचना बनेका छैनन् र निर्माण कार्य गर्ने ठेकदारहरूलाई भुक्तानी सरकार दिँदैन। भुक्तानी नदिएपछि उनीहरूले ब्याङ्कमा तिर्न सक्दैनन्, ब्याङ्कमा ऋण तिर्न नसकेपछि कालो सूचीमा उनीहरू पर्छन्। सरकारले पैसा नदिएर उनीहरू तिर्न नसक्ने, सरकार कालो सूचीमा पर्न नपर्ने अनि व्यवसायीहरू कालो सूचीमा पर्ने।
यस स्थितिको अन्त्य गरिनुपर्दछ। त्यसका लागि यही सरकार चलिरहन दिने हो भने देश भयानक अनिष्टतिर जाँदैछ। यस कुरामा नेकपा एमाले अत्यन्त चिन्तित पनि छ, गम्भीर पनि छ र त्यो गम्भीरताका साथ नेकपा एमाले अगाडि बढ्नेछ। यो गठबन्धनलाई 84को चुनावमा धोबीले लुगा पानीमा चोप्दै पछार्दै गरे झैँ यो गठबन्धनलाई एमाले ठिक लगाउँछ। यो देश बिग्रिन दिन सकिँदैन। त्यसकारण म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यो उद्देश्यका साथ अगाडि बढ्नुहोस्, त्यो उद्देश्यका साथ अधिवेशनमा सहभागी हुनुहोस्, त्यो उद्देश्यका साथ कमिटी बनाउनुहोस्। को कहाँ परिन्छ भन्ने ठुलो कुरा होइन, जो जहाँ परे पनि एकपल्ट एकजना एक ठाउँमा परियो फेरि सधैँ पर्नुपर्छ भन्ने पनि छैन, नपरेको मान्छे बै चाहिँ पर्नुपर्छ भन्ने पनि छैन। नेतृत्वले पनि अलिकति मूल्याङ्कन गरेकै होला। अर्को कुरा साथीहरूले के बुझ्नुपर्छ भने आफूलाई अनुकूल भयो भने म त अनुशासित पार्टीको सिपाही, अनुकूल भयो भने म उम्मेदवार हुने भएँ, म सिपाही, वफादार सिपाही भन्ने, म उम्मेदवार हुन भएन भने गरिन्छ विद्रोह, विद्रोहको झन्डा उठाइन्छ, कहाँ मानिन्छ यस्तो लाद्न पाइन्छ। मन नपरेको क्यान्डिडेट छ भने सरकारी क्यान्डिडेट, योभन्दा घटिया अभिव्यक्ति सरकारी क्यान्डिडेट। हाम्रो पार्टीभित्र पनि त्यस्ता खालका शब्दहरू अभिव्यक्तिहरू हुन हुन्छ कहीँ सरकारी क्यान्डिडेट जस्तो। सरकारी क्यान्डिडेट भन्छ कसैले भने त्यो पार्टी विरोधी भावना हो कि होइन? त्यसकारण यस्ता खालका शब्दै हामीले प्रयोग गर्नु हुँदैन। हामी जिम्मेवार भएर हरेक चल्नुपर्छ, किनभने यो प्रदेशलाई जरक्कै माथि उठाउनु पर्नेछ। आज प्रतिनिधि सभामा कर्णालीबाट एक सिट छैन। त्यसै कारण हामीले भनेका हौँ हरेक वडामा मिसन 84 के हो भने हरेक वडामा 51% एमाले, हरेक वडामा 51% एमाले। नसकिने कुरा हो र यो, गर्न नसकिने कुरा हो र? काम हामीले गरेका छौँ, विकास हामीले गरेका छौँ, जनताको सेवा हामीले गरेका छौँ, बालबालिकालाई हामीले हेरेका छौँ, ज्येष्ठ नागरिकलाई हामीले हेरेका छौँ, महिला दिदीबहिनीहरूलाई उद्योग सञ्चालन गर्नका लागि सुरुवात गर्न 15 लाखसम्म 4% ब्याजमा 15 लाखसम्म ऋण दिने हामीले सुरु गरेका हौँ। युवाहरूलाई स्टार्टअपका काम हामीले सुरु गर्न भनेका हौँ। सर्टिफिकेट र धितो राखेर योजना प्रस्तुत गरेर बिना धितो सर्टिफिकेट देखाएर योजना प्रस्तुत गर्नुहोस्, बिना धितो ऋण लिनुहोस् र स्टार्टअप गर्नुहोस्, सुरुवात गर्नुहोस् व्यवसायको भनेका छौँ। हामीले गरेका छौँ। मजदुरहरूको श्रमिकहरूको ज्याला होस् अथवा अरू कुरा हुन्, सामाजिक सुरक्षाका कुरा हुन्, हामीले गरेका छौँ। यो कुरा हामीले जनतालाई बुझायो भने अन्त जनताले किन भोट हाल्छ? अन्त भोट हाल्दै हाल्दैन जनताले, हामीलाई नै भोट हाल्छ। तर हामी घरबाट बाहिर ननिक्लिने, आफ्नै छोराछोरीलाई के काम गर्दैछु एमाले भनेको के हो, आफ्नै छोराछोरीलाई नबताउने। छोराछोरी याद गर्नुहोस्, आफू एमालेको नेता, छोराछोरी अनि के काम गर्नुभयो त तपाईँले? अरूलाई के आफ्नै छोराछोरी सम्झाउनुहुन्न भने अरूलाई के सम्झाउनु होला? त्यसकारण कमसेकम आफ्ना घरबाट थाल्नुहोस्, आफ्नो छिमेकबाट थाल्नुहोस्, हरेकका सही कुरा पुर्याउनुहोस्, किन हुँदैन? त्यसकारण हरेक वडा एमाले 51%। हामीलाई देशी विदेशी सबै प्रकारका लागेर हिजो सरकार ढाले, 2/3 पुर्याएको थियो कम्युनिस्टको हामीले, तर केही मान्छेहरू सरकार ढाल्न उद्धत भएर लागे, अदालत कुदे लुखुर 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 लुखुर, काङ्ग्रेसलाई अगाडि लगाएर अदालत कुदे, राष्ट्रपति कहाँ पुगे, एमालेको सरकार ढाली पाउँ। अहिले ती मान्छेहरू के भन्दैछन्? फेरि झुक्क्याउने कुरा गर्दैछन् कार्यकर्तालाई, कम्युनिस्ट एकता, कम्युनिस्ट एकता, नेकपा ब्यौताउने अरे। नेकपा त अस्ति नै पोलेर खाइसक्यो, कहाँबाट ब्यौताउँछु नेकपा? हामीलाई कुनै भ्रम छैन, यी तत्त्वहरू कम्युनिस्ट हुन् भन्ने भ्रम कसैले पार्न आवश्यक छैन। एमाले टुटाएर फुटाएर दुईपल्ट एमाले फुटाएर सरकार ढालेर काङ्ग्रेसका पाउमा पोको पारेर सरकार चढाउन गएका होइनन् यिनीहरू। अनि वामपन्थी एकता अरे, नेकपा बिउजाउने अरे, कम्युनिस्ट एकता अरे। फेरि भ्रम पर्नुपर्ने कुरा छैन। कम्युनिस्ट जति एमालेमा आऊ, म साथीहरूलाई आग्रह गर्न चाहन्छु, माओवादीमा भएका साथीहरूलाई आग्रह गर्न चाहन्छु, जो कम्युनिस्ट हुनुहुन्छ, कम्युनिस्ट ठान्नुहुन्छ आफूलाई, भ्रममा नपर्नुहोस्, एमालेमा आउनुहोस्। एमाले तपाईँहरूलाई स्वागत गर्छ, आउनुहोस्। तपाईँहरूलाई बहकाएका छन्, भ्रम पारेका छन्। अहिले फाटोवादी पुँजीवादको पिछलग्गु पार्टीको नाम एकीकृत समाजवादी। जो फाटोवादी छ ऊ एकीकृत। दशौं महाधिवेशन गर्छौँ भन्दैछ माघसम्ममा, मान्छे रित्याइदिउँ, के को महाधिवेशन गर्छ गरोस्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्। एकीकृत समाजवादी भन्ने नक्कली पार्टीमा बस्नुभएका साथीहरू भ्रममा हुनुहुन्छ, आउनुहोस्। समयमै देश बनाउने कुरा हो, यहाँ हामीले फाइदा लिन खोजेका होइन, हामीलाई फाइदा लिनु छैन, देश बचाउने हो, देश बनाउने हो। त्यसकारण सबै साथीहरू आउनुहोस्। तिनै नेताहरू तिनले के भने, केपी ओली बिनाको एमाले उनीहरूलाई चाहिएको, किनभने केपी ओली यिनीहरूले म बिमारी हुँदाखेरि मरोस् भनेर कम्ती धोपारे होइन, 3 महिना बाँच्दैन भनेर कम्ती कराएका होइनन्। 9 महाधिवेशनमा त्यसै गरी कराए, हरेक समयमा त्यसै गरी कराए। अहिले पनि तपाईँहरू कहिले कहिले युट्युबमा उसमा टिकटकमा हेर्नुहुन्छ होला, केपी ओली अहिले भर्खरै अस्पताल भर्ना फोटोसहित, अहिले भर्खरै केपी ओली मुटुको धड्कनमा के समस्या परेर भर्ना, न्युज हालेका हालै छन् अहिले पनि। यिनै मान्छे हुन्, चिनिराख्नुहोस्, तिनै मान्छे हुन्। त्यो गर्ने एमाले ओली बिनाको, केपी ओली बिनाको एमाले चाहियो, एमाले बिनाको नेपाल चाहियो। एमाले बिनाको नेपाल बनाउनका लागि एमालेका विरुद्ध भ्रम फिजाउनु पर्यो, एमालेको नेता माथि प्रहार केन्द्रित गर्नु पर्यो, उसलाई सिद्ध्याउनु पर्यो। त्यसो भएपछि एमाले सिद्धिन्छ। सजिलो हिसाब छ। झिँगाका शराबले डिँगा मर्ने भएका भए डिँगा बाँकी रहँदैन थिए। खैर, म आग्रह गर्न चाहन्छु साथीहरूलाई, अरू पार्टीमा रहेका साथीहरू आउनुहोस्, प्रजातन्त्र चाहने साथीहरू आउनुहोस् एमालेमा, शान्ति समृद्धि चाहने साथीहरू आउनुहोस्, सुशासन चाहने साथीहरू आउनुहोस्। देशको सार्वभौम सत्ता, स्वाभिमानको झन्डा माथि उठाउन चाहने साथीहरू एमालेमा आउनुहोस्, आउनुहोस्, मिलेर देश बनाऊ। होइन अरू प्रकारका फाइदा, खेती नगर्ने, बाली काट्न खोज्ने, त्यो खालका फाइदा लिन खोज्नुभएको छ भने त्यो सम्भव छैन। अब म हाम्रो कमरेडहरूलाई भन्न चाहन्छु, तपाईँहरू कुनै सेन्टिमेन्टमा जान जरुरी छैन। लिडरसिप यहाँ छ, महासचिव आज बस्नुहुन्छ, प्रदेश इन्चार्ज हुनुहुन्छ, उहाँहरूसँग प्रदेश इन्चार्ज भनेको के हो? अथोरिटी छ नि त, अथोरिटी छ, त्यसै कारण प्रदेश इन्चार्ज बने हो। यो अधिवेशनमा जबसम्म अध्यक्ष मण्डल बन्दैन तबसम्म प्रदेश कमिटी छ। अध्यक्ष मण्डल बनेपछि प्रदेश कमिटी लगभग निष्क्रिय भयो, सिद्धियो। यदि बीचमा कुनै व्यवधान आयो कथम कदाचित भने प्रदेश कमिटी निरन्तर रहन्छ। यदि अधिवेशनमा कुनै व्यवधान आयो भने प्रदेश कमिटी निरन्तर रहन्छ, तर त्यस्तो हाम्रोमा हुँदैन। अध्यक्ष मण्डल बन्छ, अध्यक्ष मण्डलले हेर्छ 20 जना साथीहरूलाई, 30 जना साथीहरूलाई कस्तो हुन्छ भने पछाडि बस्ने साथीहरूलाई अगाडि आएर बसेर हेरौँ भन्ने नलाग्या हो र, हेरौँ भन्ने लाग्यो हो नि अगाडि, तर सबै अगाडि त अटिन्न, त्यस कारण पछाडि पनि बस्नु पर्यो नि।
साथीहरूलाई अगाडि बढ्न मन लाग्यो भने अनौठो कुरा होइन। यत्रो वर्ष काम गरेको छ, अध्यक्ष हौँ हौँ लाग्यो भने पनि अनौठो कुरा होइन, स्वाभाविक हो नि त। यत्रो वर्ष काम गरेको छ, उमेर पनि पुगेको छ, पार्टीको विधानले दिन्छ, नेपालको कानुनले दिन्छ, देशको संविधानले दिन्छ, सबै कुराले दिन्छ, काम पनि गरिएकै छ भने मन लाग्न सक्छ। तर आफ्नो मात्रै मनको कुरा होइन, अरू साथीहरूको लिडरसिपको मूल्याङ्कन कस्तो छ त्यो पनि सुन्नुहोस् र मै को छु भन्ने कुरा होइन, लिडरसिपको कुरा गर्नुहोस्, लिडरसिपको कुरा सुन्नुहोस्। अर्को, जनवाद भनेको जनवाद मात्रै हुँदैन, जनवादी तर केन्द्रीयता हो। यो भिडबाट निर्देशित मात्रै होइन, केन्द्रबाट निर्देशित, विचारको हिसाबले, सङ्गठनको हिसाबले केन्द्र निर्देशित सङ्गठित कार्यकर्ता पार्टी हो। तसर्थ यसका थितिविधिहरू हुन्छन्। थितिविधि भनेको विधानमा लेखिएको कुरा मात्रै विधि हुँदैन। बालाई मुखमुखै नलाग्नु, आमालाई मुखमुखै नलाग्नु भनेको मान्नु भन्ने कुन नियममा, कुन कानुनमा लेखेको छ? छ? हामी किन गर्छौँ त त्यसो? बा आमालाई आदर किन गर्छौँ? कुन कानुनमा लेखेको छ बालाई आदर गर भनेर? कहाँ लेखेको छ? लेखा त हुँदैन, कतिवटा कुरा लेखा हुँदैन। हामी सामाजिक सुप्रबन्धमा छौँ, त्यसमा पनि सामाजिक सुप्रबन्धको उच्च प्रबन्धको प्रतिनिधित्व गर्छ नेकपा एमाले। त्यस्तो सङ्गठनका कार्यकर्ता हामी हौँ। त्यसकारण क्षणिक आवेश होइन, आज गए भोलि नै आउँछ दिन भन्छ। आज कुनै कुरा भएन भने भोलि फेरि आउँछ, अर्को झन् राम्रो अवसर आउँछ। त्यसकारण यसमा हतारिनुपर्ने कुनै कारण छैन। नेतृत्वले संयोजन गर्नुहोस्, दृढताका साथ नेतृत्वले संयोजन गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, जिम्मेवारी दिने चाँजो पाँजो मिलाउनुहोस्। प्रतिनिधि साथीहरूले दुनियाँको हमला हामीमाथि छ भन्ने कुरालाई ध्यानमा राखेर, दुनियाँको प्रहार हामीमाथि छ भन्ने कुरालाई ध्यानमा राखेर कुनै साथीका आफ्ना स्वार्थ केन्द्रित सेन्टिमेन्टल कुराहरूका पछाडि लाग्नुपर्ने आवश्यकता छैन। उत्तरदायित्व, आफ्नो काँधमा रहेको उत्तरदायित्व, देशको हित त्यो सम्पन्न गर्ने, पार्टीको हित, पार्टीको एकता, त्यसलाई सुदृढ ढङ्गले रक्षा गर्ने त्यो अभिभारा तपाईँको काँधमा छ, त्यसलाई ध्यानमा राखेर अनि अरू कदम चाल्नुहोस्। मेरो आग्रह छ। इच्छा गर्नु नराम्रो कुरा होइन। सकेसम्म सहमति कायम गर्नुहोस्। सहमति सर्वोत्तम कुरा हो, सर्वोत्तम लोकतन्त्र सहमति हो। सहमति हुनै सक्नु भएन भने चुनाव लड्नुहोस्, चुनाव लड्नुहोस्, एकजनाले जित्छ अरू हार्नुहोस्। अरू त म पनि केही बचाउन त सक्दिनँ नि त, विधि नै त्यही हो, एउटाले जित्छ अर्कोले हार्छ। चुनाव सिद्धिएपछि हिप हिप हुर्रे मैले जितेँ वा फलानाले हार्यो, यस्ता खालका कुरा नगर्नुहोस्। यो पक्ष हार्यो त्यो पक्ष हार्यो त्यस्ता कुरा नगर्नुहोस्। प्यानल बढाएर लड्न पाइँदैन, नलड्नुहोस्। गुटगत क्रियाकलाप गर्न पाइँदैन, नलड्नुहोस्। No panel. व्यक्तिगत उम्मेदवार हुन्छ, सहमति हुन्छ भने नेतृत्वको संयोजनमा सहमति बन्छ, 5 जनामा सहमति होला। जिल्ला जिल्लाको सहमति जिल्ला जिल्लाले गर्नुहोस्। जिल्ला जिल्लाले एक कोटा छुट्याइदिनुहोस् सदस्यताका आधारमा, कति सदस्यता छ कोटा छुट्याइदिनुहोस्। त्यो कोटाका आधारमा आफ्नो कति पाउँछ, त्यसबाट महिला कति पर्नुपर्ने, समावेशिता कस्तो हुनुपर्ने, त्यस आधारमा जिल्ला जिल्लाले आफ्नो सहमति बनाउनुहोस्। सक्नुहुन्न भने लड्नुहोस्, जित्नुहोस्, हार्नुहोस्। अधिवेशन सिद्धियो, अधिवेशनका सम्पूर्ण कुरा सिद्धिए, फिनिस। त्यो भावनाका साथ फराकिलोपनले जानुपर्दछ। तसर्थ नेतृत्व यहाँ हुँदै हुनुहुन्छ, त्यसमाथि महासचिव कमरेड पनि बस्नुभएको छ यो सबै कुराहरूलाई अवलोकन गर्न। साथीहरूले पोलिटिकल कुराहरू, महासचिवले अलिकति राष्ट्रिय तवरका कुराहरू केही गर्नुभयो, बाँकी पोलिटिकल कुरा तपाईँहरूलाई बन्द सत्रमा महासचिवले गर्नुहुनेछ। इन्चार्जले बन्द सत्रमा बोल्नै भएको छैन, यहाँ इन्चार्जले बन्द सत्रमा बोल्नुहुनेछ, त्यहाँबाट तपाईँहरूले निर्देशन प्राप्त गर्नुहोला। म 4 बजे हिँड्ने कुरा थियो, 6 बजेभन्दा उता पर्खिन्न प्लेनले भनेको थियो। त्यसकारण 6 बजे पुग्ने गरी दौडेर जाउँला भन्ने विचार थियो। कथम कदाचित प्लेन कुनै कारणले ढिला हुन गएमा चढेर जान काठमाडौँ पाइएला, नत्र भने नेपालगञ्जमा बास बसिएला। तर काठमाडौँ जाने उद्देश्य चाहिँ मेरो कामले गर्दाखेरि छोड्नु भएको छैन। भरे राति मैले थुप्रै मिटिङ काठमाडौँमा राखेको छु, त्यसकारण उहाँ पुग्नु पर्नेछ। यत्तिकै मिसन 84 हुँदैन, खुट्टा पसारेर बसेर मिसन 84 हुँदैन। लाग्नै पर्छ, खट्नै पर्छ, दौडधुप गर्नै पर्छ। मैले अलिकति समय लिएँ। मैले भनेको कुरा साथीहरूलाई सम्झाएको मात्रै थाहा नभएको होइन, मैले बोलेका कुरा सधैँ साथीहरूले सुनिरहनै भएको छ। विधि पुर्याउनका लागि म यहाँ आएको। अघि मैले अध्यक्ष विनोद शाहजीलाई भने, विनोद, म त विधि पुर्याउनका लागि यहाँ आएको। विधि पुर्याउने भनेको बत्ती बाल्न। यहाँ कसैले नसक्ने भएर चाहिँ बत्ती बाल्न म चाहिया होइन, एउटा विधि हो, तरिका हो। केन्द्रीय अध्यक्षले उद्घाटन गरेको कार्यक्रम भन्ने त्यो गरिमा दिनका लागि। बाँकी त तपाईँहरू हुँदै हुनुहुन्छ। आज पार्टी सदस्यता लिएको कोही पनि छैन। निकै काम गरेर पार्टी सदस्य लिया होला, सदस्यता लिएको निकै समय भएको होला, विभिन्न कमिटीमा विभिन्न सङ्गठनमा बसेर काम गरिसक्नु भएको होला। त्यसकारण मैले धेरै केही भनिरहनु पर्ने आवश्यकता छैन। तसर्थ बाँकी कुराहरू म नेताजीहरूलाई सुम्पिँदै तपाईँ प्रतिनिधिहरूको जिम्मेवार सोच, जिम्मेवारपन र तपाईँहरूको अभिभारा तपाईँहरूले पुरा गर्नुहुन्छ भन्ने, सफलतापूर्वक पुरा गर्नुहुन्छ भन्ने विश्वासका साथ कलाकार भाइ बहिनीहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। हुड्के भन्ने चाहिँ त जहिले हेर्छु हुड्के आफैलाई पनि उफ्रै उफ्रै भएर आउँछ क्या, कति जोसिलो छ, जुरुक्क उठेर उफ्र्यौँ उफ्र्यौँ तालमा, तर कसरी उफ्रिने चाहिँ थाहा छैन। यस्तो जोसिलो कार्यक्रमहरू साथीहरूले देखाउनु भएको छ, कलाकारहरूले। म सबै कलाकारहरूलाई पनि धन्यवाद भन्न चाहन्छु र सञ्चार माध्यमहरूले हाम्रो कार्यक्रमलाई प्रसारित गरिरहनु भएको छ, त्यसका निम्ति धेरै धन्यवाद भन्न चाहन्छु। सबैमा धेरै शुभकामना भन्दै सबैमा शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। यो अधिवेशन भव्यताका साथ सफल रहोस्। धन्यवाद।